गिफ्टरलाई मेन्सन गरेँ कि ओए यो फलानालाई किन चाहिँ गिफ्ट हान्छौ भन्दै गिफ्टरलाई गाली गरेँ कि आमा चाक्री गाली गरेँ कि। त्यसपछि मैले सम्झाएँ सरी बनाऊ यहाँ आएर गिफ्टरलाई टार्गेट नगर भाइ हो, मलाई गाली गर। एउटा अब विदेशी त खेले हामी हजुर
अब यस्तो के, अब यस्तो के तपाईँको यो आइडीमा फेरि अर्को प्रब्लम त ठोक्न हुन्थ्यो सालेलाई होइन, ठोक्न फेरि तपाईँको आइडीलाई गाह्रो पर्छ दाइ होइन।
गाह्रो पर्छ यहाँबाट त भएन।
होइन, ठोक्नु भएन दाइको आइडी बल्ल तल्ल त ग्रो भएको छ।
त्यही त, त्यसको फोटो राख्नु भएको छ।
फोटा छन् मसँग, स्क्रिनसट छन्।
आइडी स्क्रिनसट छ, आइडी स्क्रिनसट गर्नुभयो, अब त्यसलाई मेसेज गर्नुपर्छ इनबक्समा।
होइन कि मैले एउटा कुरा महाकालजी नबुझेको कुरा के, हामी विदेशीसित खेल्दाखेरि पनि हामीलाई सपोर्ट आउन नहुने अरे। ठिक छ उसलाई सपोर्ट गरौँ, मैले कहिले पनि अपोजिटमा सपोर्ट गर्छन् भनेर म रिसिँदैन के। म रिसिएको आज कारण के हो भन्नुहुन्छ भने गिफ्टरलाई टार्गेट गरेँ के। गिफ्टर त भगवान हुन्।
अन्त ठिक छ, जुन खेदो तपाईँलाई खनिरहन् त्यो चाहिँ हामीले खन्न सक्छ
एकदम सही हो, सही हो, सही हो।
हजुर हजुर, कुन ग्रुपबाट यो पुरै पत्ता लगाउनु पर्छ यिनीहरूको कहाँबाट सञ्चालन छन्
होइन। त्यो
यो जरैदेखि हटाउनु पर्छ दाजु।
यिनीहरू।
आज एकजनाले गर्यो, भोलि अर्कोले गर्छ, यो सधैँ नराम्रो हुन्छ दाजु।
त्यही त नि, जरैदेखि पत्ता लगाउनु पर्छ क्या हामीले, यो अति भयो।
जरैदेखि हटाउनु पर्छ दाजु। एउटाले मलाई नि गाली गरे आज सिधै आएर, अनि जरैदेखि हटाउनु पर्छ दाजु।
हजुर हजुर, त्यही त नि हो।
यो भनेको हजुर होस्टर, यति ठुलो होस्टर जापानबाट त हामीले मानेको मान्छे हो हजुर भनेको, हो कि ल भन्नु त, जे भए पनि। त्यही भएर हजुरले यसमा चाहिँ 50% जिम्मा चाहिँ लिनै पर्छ कि हजुरले, अनि अरू भनेको हाम्रो मोडिलेटर दिदीहरूले लिनुपर्छ के जरैबाट।
त्यहाँदेखि हाम्रो कोब्रा ग्याङको फाउन्डरलाई माथि तानिदिनु।
भोलिबाट यस्तो होस् कि दाजु होइन, जसले हजुरलाई गिफ्ट गर्छ उसको नाम मात्रै कुदोस् के, त्यो रियाट हानेर के एकदम के खुसीका साथ त्यसरी जाओस् के।
लसुन भाइ आएको थियो त।
त्यो विषयमा ध्यान दिनु हजुरले अलिकति, मलाई चाहिँ त्यो लाग्छ। हेर्नु
यस्तो हो कि फेरि अहिले ठ्याक्क बोल्न नमिल्ने भएको छ क्या म दाइको आइडीमा।
जस्तै अझै अहिले अरूकोमा हेर्नु न हजुरले पनि, अब अमितजीहरूकोमा हेर्नु न, जसले गिफ्ट गर्यो उसको नाम पुरा मेन्सन गरेर कति राम्रो लेखिराखेका हुन्छन् क्या सबजनाले।
त्यही त नि हजुर।
त्यो स्थिति सिर्जना गर्नु पऱ्यो क्या दाजु, हो कि भन्नु त?
खै सोनी दाइ थाहा भएन।
मेरोमा आएर यहाँ खाली गिफ्टरलाई गाली
यस्तो
हो
गरिदिएर बसेका हुन्छ।
अनि अब जस्तै अमितजी हेर्नुहोस्, रोबिनजी,
अब यस्तो मैले बोले, म सुन्नु न, मेरो क्वेसन सुन्नु न होइन।
ठिक छ।
माइला भनेको एकदमै टिकटक लेजेन्ड पर्सन हुनुहुन्छ होइन, उहाँलाई अब कसैले जिस्काउँछ भने अब पछि खेदो खनिरहेछन् मान्छेहरूले होइन। मेरो भनाइ चाहिँ के छ भने माइलालाई कसैले गिफ्टिङ गर्छ के गर्छ आफ्नो इच्छाले गर्छ। हेर्नु, जति पनि भ्युअर्स हुन्छ सबैले सुन्नुहोस् है। पहिलो कुरो चाहिँ अब तपाईँले आएर चाहिँ त्यो गिफ्टरलाई गाली गर्ने त्यो गर्नुभयो भने गिफ्टर पनि भाँडिन्छन् पहिलो कुरा त होइन।
हो हो नि।
अब टु बी फ्याङ्क नोटिस कुरा के कुरा गर्दाखेरि ठिक हुन्छ भने माइलाले के गलत काम गरेको त टिकटकमा आएर अहिलेसम्म? यदि माइलाको कसैले ल माइला तैँले गल्ती गरिस् भनेर एउटा केही देखाइदेऊ नि त कसैले
हो, पोइन्ट टु बी नोट।
होइन। ए माइलो तैँले गल्ती गरिस् होइन, ए ल माइलो तँ यो टिकटकले गर्दा तैँले छाडा गरिस्, तैँले यो टिकटकलाई यसो बदनाम गराइस् भनेर माइलाले भन्दा ए रफ शब्द बोल्न हामीलाई नै आउँछ है। राम्रो हामी कमेन्ट पनि राम्रो कमेन्ट मात्र होइन, हामी रियल लाइफमा पनि भिडियोमा आएर ठोक्न पनि सुरु गरिन्छ। त्यो ठोक्ने कुरा ठुलो कुरा होइन। तर माइलाले कसको के बिगारे हेर, आछ बिचरा भ्युवर्सलाई रमाइलो गरिरहेको छ, रमाइलो इन्टरटेनमेन्ट। तिमीहरू बुढापाका मान्छेले टिकटक खोल्दैौ, तिमी यङ जेनेरेसन आएर के काम पाउँदैन तिमीहरूले, अनि टिकटक खोलेर बसेको छौ अनि के कहाँ गएर कमेन्ट कुदाउँ, के रफ कमेन्ट के कुदाउँ भनेर माइलाको बोर्ड मात्रै भेटाउँछौ, अरू बोर्ड भेटाउँदैनौ तिमीहरूले। माइलालाई गिफ्ट गर्न आएको छ भनेर ठिक छ, माइलाले गिफ्ट गरे, माइलाले गएर अरू गेममा गएर गिफ्टिङ गरेको नि हेर्दैनौ? माइलाले कति दान गर्यो, माइलाले कतिवटा आइडी गयो, माइलाले कति खेतो खनेको भने
अब डङले एउटा कोइन पनि दाइलाई नहान्दाखेरि दाइले डङलाई गएर बिग म्याच हो भनेर एउटा लाइन हानेर आउनु भएको।
होइन। मैले भन्न खोजेको त्यही एउटा कुरा होइन, कसैको अहिले कसैको कुरा ननिकाल्नु न। माइलाले आएर कसैले गिफ्टिङ गर्छ भने आफ्नो इच्छाले स्वेच्छाले आएर गिफ्टिङ गर्छ यार। कि माइलाले आएर मलाई गिभिङ टेक गर भनेर माइलाले केही गिफ्टिङ गर्न आएको र गिफ्टरहरूले आफ्नो इच्छाले आएको हो। माइलाले गेम खेल्नुहुन्छ, बस्नुहुन्छ, माइलाको कन्टेन्ट राम्रो लाग्छ, माइलाले एउटा इन्टरटेनमेन्ट गराउनुहुन्छ, ऊ राम्रो होस्टर हुनुहुन्छ उहाँ। उहाँको खेतो खान के पाउनुहुन्छ तपाईँहरूले? यति मात्र भन्दैन न, म यत्रो भ्युर्स 500 कतिजना हुनुहुन्छ यहाँ हेर्नु त, 538 जना भ्युर्स हुनुहुन्छ, के पाउनुहुन्छ तपाईँहरूले? के तपाईँहरूलाई रातको सुकुनको निद्रा मिल्छ माइलाको खेतो खनेर? ए आज मैले शिव खरेललाई चाहिँ खेतो खनेर आएँ, म चाहिँ आनन्दले सुत्छु भनेर हुन्छ? तपाईँको बाबाआमाले सिकाएको यही हो?
यस्तो छ महाकालजी, हाम्रो चाहिँ भनाइ के छ, ल ठिक छ माइल दाइलाई चाहिँ
तपाईँको लाज शरम लाग्दैन भनेको होइन। म यो होइन, म चाहिँ यो आइडीबाट बोलेको सबै भाषा हो यो माइलाको बोर्डमा।
हो
म फेरि बोल्न होइन, मैले बोल्न पऱ्यो भने चाहिँ डेन्जर बोल्छु नि, फेरि यस्तो म ठोक्न पऱ्यो भने राम्रोसँग ठोक्छु।
होइन ठिक छ छ।
यस्ता भने नि मैले म कन्ट्रोल गरिरहेको छु होइन, मैले राम्रो मुखले भनिरहेको छु सबैलाई। किन तपाईँको कसैको बाउको केही बिगार्दैछ माइलाले? तपाईँको बाउको केही कसैको के ब्याङ्कमा गएर लोन राख म टिकटकमा गिफ्ट हालेँ भने माइलाले, फाइनेन्समा गएर पैसा लिएर आइज अनि लोड गरेर मलाई हान भने माइलाले भन्यो भने भन्नुहोस्। आफ्नो इच्छाले आएर तपाईँले गिफ्टै नगर्नु ल, ट्याप ट्याप गरेर पनि जित्न सक्नुहुन्छ माइलाले। जब दुई चारवटा नाथे गेम त त्यत्तिकै नि।
तपाईँहरू आउने माइली दाइलाई चाहिँ कन्टेन्ट चाहिने भन्ने, अनि माइली दाइलाई चाहिँ नराम्रो भन्ने, अनि माइली दाइकै बारेमा उ गर्ने खेदो खन्ने, के हो यो? लाज शरम छैन अलिकति? नेपाली होइन तपाईँहरू?
ढोका डन खोइ।
अनि ओइ म एउटा कुरा राखिहाल्छु, म माइला दाइलाई अघि
ए हो, हजुर राख्नुहोस्,
हजुर सुन्नुभयो भन्नु।
म एउटा कुरा राख्छु। मेरो उतापट्टि
हस् हस् राख्नुहोस् राख्नुहोस्, भन्नुहोस् भन्नुहोस् स्टोनीजी। ल ठुलो
डर धम्की आयो भने चाहिँ दाइ हामीलाई भन्नुहोस् होइन दाइ, तर हामीले देखेको समस्या चाहिँ हिजोको दिनमा तपाईँले सेना, मेरो सेना भनेर भ्यागुते सेना, घिन्ताङ्गे सेना, के के सेनाको सुरुवात गर्ने माइला दाइ तपाईँ नै एक किसिमले तपाईँ नै उनीहरूलाई आश्रय दिने मान्छे हो। अनि आजको दिनमा पनि गिफ्ट हान्यो भन्दैमा तेजेन्द्र पुन जस्तो गति छाडा, विष्णु जस्तो गति छाडाको रुममा घन्टौँ बसेर के के नै यो भिसीको केस मिलाएर बसिसिन्छ दाइ।
होइन, त्यहाँ यस्तो स्टोनीजी मैले तपाईँको एक मिनट स्टोनीजी, मैले एक मिनट कुरा सानो
होइन मैले बुझेँ दाइ होइन, तर त्यो तपाईँको लेभलको ठाउँ थिएन दाइ,
शिवजी, एउटा कुरा है,
एक मिनट सानो कुरा मैले काटेँ तपाईँको।
त्यो तपाईँको गतिको ठाउँ थिएन दाइ।
म पनि स्टोनी दाईको र मेरो झगडा पनि परेको छ कि, तर यो कुरा स्टोन दाईले एकदम राइट भन्यो है, यो एकदम राम्रो कुरा भन्यो।
मेरो कुरा सुन्नुहोस् त, यस्तो मैले रोकेँ। एक मिनट बिउ एक मिनट चुप बस त, तिमी चुप बस त एकदम।
त्यो पुन
कोइन दिए भन्दैमा जहाँ पनि लेभल घटाएर जान मिल्दैन दाइ।
तिमीले बुझ। अरे बाबा यस्तो हो के स्टोनीजी, मेरो कुरा।
तपाईँको एउटा लेभल छ, तपाईँ भनेको सबैको काका जस्तो मान्छे हो, दाइ जस्तो मान्छे हो होइन। ल म राख्नुहोस् दाइ, हजुर कुरा राख्नु।
अरे यार उसको बर्थडे थियो विष्णुको, आज बर्थडे भनेर बोलाएको मलाई त
ए बाबा त्यस्ता कति छ होइन, बर्थडे बुझेँ दाइ, बर्थडे बुझेँ, तर त्यहाँ बर्थडे भनेर बर्थडेको केही कुरै भएको थिएन दाइ।
उसको जन्मदिन भनेर बोलाएको, मलाई के थाहा भयो त
तेजन होइन त्यो त अनि थाहा भएपछि त निस्किनु पऱ्यो कि दाइ, हामीले कट कट भनेर कम मैले बुझेँ दाइ, तर ल
जन्म। अनि त्यहाँ रातो पिरो सर हुनु, हाम्रो रात सुन्नु न, हाम्रो रातो पिरो सर पनि त्यही हुनुहुन्थ्यो, डल्ली मगर्नी त्यही हुनुहुन्थ्यो होइन। अनि चाहिँ उसले चाहिँ तेजेन्द्र उसले विष्णुले मलाई दाई मेरो बर्थडे हो जे भए पनि यस्तो आइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थियो कि।
तर यस्तो के दाइ सुन्नु न, हिजोको दिनमा ड्याडिज गर्लको त्यत्रो गिभ एन्ड टेक खाने रातो पिरोले विष्णुले ड्याडिज गर्लको चरित्र हत्या गर्दा चाहिँ एकचोटि विष्णु भाइ नगर भनेन। अब विष्णुले कति कोइन खर्च गर्यो, के के देखाउन खोज्यो, जाँड खाएर कति हान्यो भनेर चाहिँ अब रातो पिरो होइन। मैले बुझ्छु दाइ गिफ्टरहरू हुन्छन्, तर उनीहरूको आउने भनेको हामी त तपाईँकोमा आउँछौँ नि त दाइ। तपाईँ आफ्नो लेभल घटाएर त्यस्तो जे पाए त्यो ब्रोडमा जाने होइन दाइ, तपाईँलाई त्यो कुराले पछि छुन्छ। अब अहिले लसुन र म खास त्यो कुरा गर्न आएको दाइ। अब विष्णु भनेको सबको चरित्र हत्या गर्दै फेकेमा हिँडेर अहिले चाहिँ गुन्डागर्दी गर्ने मान्छेको ब्रोडमा तपाईँ 4-4 घन्टा गएर बस्नुहुन्छ।
मगनी कहाँको हिरोनी हो र त्यो
भोलि गएर विष्णुले के गर्छ, के अरे भोलि गएर के गर्छ विष्णुले भनेर त अरूले हेर्छ नि त।
को
माइला दाइ यत्रो बेर बस्नुभयो, विष्णु भनेको राम्रो हो कि?
स्टोनी दाई डल्ली मगनी कहाँको हिरोनी हो र?
हजुर हजुर, त्यही डल्ली मगर्नीको र तेजेन्द्रको कुरा मिलाउनु पर्छ।
तिनीहरूको
त्यो डल्ली मगर्नी हो सबलाई भड्काउने।
तेजेन्द्र पुन सुकिसक्यो।
बोल यहाँ त्यससँग म कुरा गर्छु।
तेजेन्द्रले के दाइ, तेजेन्द्रले चाहिँ नि त्यहाँ नाच्न पाएर कोही हाने जसलाई, त्यो तेजेन्द्र र डल्ली मगर्नीको के छ भित्रभित्र त, भित्रभित्र के के छ हामीलाई थाहा छ नि दाइ।
तेजको बहिनी पनि यिनीहरू केही छ इलु इलु।
उनीहरू चाहिँ दुई चारवटा कोइन हानेर आफ्नो मान्छेहरू भाइरल बनाउन तपाईँलाई युज
डल्ली मगर्नीको बहिनी हो।
ल ल यस्तो हो कि स्टोनीजी, यता सुन्नुहोस् न मेरो कुरा।
गर्छन् दाइ, अनि तपाईँ सधैँ युज हुनुहुन्छ।
यिनी कुरा त हाम्रा घरवासी कुरा भयो, यिनी हुँदै गर्छन्। विष्णु पनि कोही तपाईँको टाढाको मान्छे होइन, यिनी कुराहरू हाम्रा हुँदै गर्छन्।
गिफ्ट हुँदैमा केटीहरू पनि इज्जतदार हुँदैनन्।
तर यहाँ अहिले भर्खर भएको समस्या यसलाई उ गराउँ के पहिले यो समस्या, यो जो गिफ्टरलाई टार्गेट गर्छन्, यो आज मलाई
त्यसले भन्दा बढी गिफ्ट मैले हान्थेँ।
यो समस्या अब यस्तो हो दाइ, यहाँ कुरा अन्ततिर गयो, म र लसुन उता यो ब्रोडमा लसुनले कुरा गर्दैछ दाइ, मलाई उता बोलाएको छ।
गरे।
हाम्रो कुरा त्यही हो दाइ, तपाईँले भोलिदेखि लेभल घटाउँदै यताउता जानुभयो भने यस्ता यस्ता मान्छेले हेप्न पाउँछन् दाइ। तपाईँ आफ्नो ठाउँमा बस्ने, यहाँ जसले कमेन्ट गर्छ मोडरेटरहरूले झ्याम झ्याम किवर्ड्स राखेर कमेन्ट म्युट गर्ने, अनि टक्क एउटा चाहिँ नि खतरा पाराले चाहिँ नि एउटा मिसिन जसरी चलाउनुपर्छ दाइ। तपाईँको लाइभ यस्ता हिकअपहरू आयो भने हामीहरू छौँ दाइ, तपाईँले यसमा चाहिँ सुर्ता गर्नु पर्दैन दाइ। तर हाम्रो सरसल्लाह चाहिँ हामीले दिन पायौँ नि त दाइ, के कारणले यस्ता कुरा आउन सके भनेर हो त्यो दाइ।
पाइयो पाइयो पाइयो, हो हो।
अब त्यो अहिले जापानका मान्छेहरूलाई चाहिँ के रहेछ भन्दा दाइ, अलिकति भिडियो तपाईँको गाली गरेर भिडियो हाले चल्ने, अनि त्यसपछि अलिअलि पैसा आउने, तपाईँको नाममा घर चलाइराखेका छन्, चुलो बालिराखेका छन्, सुर्ती खाइरहेका छन् दाइ।
होइन होइन, के अरे यो कुरामा रिसाउनु पनि भएन। विष्णुको बर्थडे थियो होला भने ठिकै छ, बर्थडेको दिनमा जानु केही होइन।
बर्थडे थियो र म गएको हुँ के, नत्र भने म अरू कुराले गएको होइन।
तर तेजो र पुन जस्तो चुतिया कोही पनि छैन। म त केस हाल्दैछु, मेरो नम्बर भाइरल गर्नु।
होइन यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। स्टोनी ब्रदर सुन्नु न, स्टोनी ब्रदर होइन सुन्छ सुन्छ हजुर, होइन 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 ठिक छ, सुन्छ सुन्छ, 2 मिनट, हजुर 2 मिनट सुन्छ मेरो कुरा।
ब्रो म त मैले कुरा माइला दाइलाई राखेँ, मलाई उता लसुनले बोलाइरहेको छ, म उता कारवाही गर्न जानुपर्ने। हजुर भन्नु ब्रो, म तपाईँलाई चिन्दिनँ कि, मलाई ठिकै छ, तपाईँ कुरा राख्नु, 678 जनाले सुन्नुहुन्छ। ल माइला दाइ म अहिले लागेँ।
सुन्नु न स्टोनीजी, गइहाल्यो।
दिपेश माथि आउनुहुन्छ, दिपेशलाई माथि तान्नु न।
होइन ठिक छ, ठिक छ, म उता जाँदै हुनुहुन्छ, नो वरिज।
के भन्दै हुनुहुन्थ्यो महाकाल, भन्नुहोस् न।
जसले तपाईँलाई गिफ्ट गर्छ उसलाई माथि तान्नु। दिपेश माथि बस्नु भएको छ, माथि अर्को साथी कोही हुनुहुन्छ,
मैले यति मात्र भन्न लाग्यो माइली दाइ होइन।
दिपेशजीलाई तानेकोमा आउनु भएन कि।
लसुन्दै।
लसुनजी रिक्वेस्ट गर्नु त, म तानिदिन्छु है। ल स्टोनी दाइ माथि आउनु, लसुनजी यहीँ आउनुपर्छ।
ए लसुनलाई माथि तान्नु,
ल बोलाउनु
अँ
स्टोनलाई पनि तान त एकदिन माथि।
त दाइ, स्टोनी माथि आऊ।
त्यो विष्णुको बर्थडे भएर गएको के म यसो आज लसुन भाइ बर्थडे हो दाइ, यस्तो आउनु पर्ने म गएको थिएँ के।
ठिक छ ठिक छ, यो कुरा यहीँ मिलाउनुपर्छ।
त्यही हो।
यस्तो दाइ, बर्थडे भए पनि त्यस्ता मान्छेहरूको ब्रोडमा गएर चाहिँ तपाईँलाई त हामीले राम्रो मानेको मान्छे हो, त्यस्तो मान्छेलाई चाहिँ तपाईँले प्रमोट नगरिदिनुहोस् के। त्यस्तो मान्छे हेर्नु न, अब अस्ति सुध्रिन्छु भनेको भोलिपल्ट बिहान बिग म्याच सकेको भोलिपल्ट बिहानैदेखि एउटा मान्छे छोरी चेलीको चाहिँ इनोसेन्ट मान्छेको भिसी भन्दै उसले कुदायो, त्यसपछि मान्छेको लास कुदाउन थाल्यो। त्यो मान्छे त्यस्तो मान्छेलाई तपाईँले कति तपाईँहरूले चाहिँ हेल्प गर्नुहुन्छ होला भन्नु त?
मलाई के भन्नु भने दाई मेरो बर्थडे हो आज, यसो आइदिनुहोस् न 5 मिनटको लागि दाई भनेर एकदमै रिक्वेस्ट गरेको। अनि मैले त अब
बर्थडेको लागि बोलाएको तपाईँलाई त भिसी केस मिलाउनु लाग्यो त नि, के अरे तेजेन्द्र पुनको भिसी केस तपाईँ मिलाउनु गएको, तपाईँको अब यस्तो खालको आइसक्यो दिन भिसी केस मिलाउँदै हिँड्ने तपाईँ।
होइन, म त्यसबारेमा त बोलेको होइन क्या लसुन, म त खालि बर्थडेको लागि गएर एकछिन बसिदिनु भनेर
तपाईँ
भनेपछि तेजन
बसेको
न्यायाधीश बनाएर तपाईँले जे भन्नुहुन्छ हामीले पनि सुन्यौँ नि दाइ।
दाइले 200मा भिसी गरेको हाम्रो सिपजीले तिर्ने भए $200 उधारो। तेजन दाइले $200 मा उधारो भिसी गरेको।
मगर्नीलाई अब अहिले कोइन हानेन रे, त्यो 38 लेभल डल्ली मगर्नीलाई हानेर बनाएको रे तेजेन्द्र पुनले, डल्ली मगर्नीको के के हेरेर।
दाइ आइसक्यो, ओइ आयो, विष्णु पनि आयो, त्यसले नतान्नु होला दाइ,